जेब्रा जिन्दगीमा अफ्रिका गएर देख्नु नपाए पनि सिक्किममै मैले जेब्रा देख्नु पाएँ गाइस।
बेबी खै म देखाउँ।
तिमी र जेब्राको त लुगा सेम भएछ त मामा, जेब्रा र तिमी त।
सो हामी चाहिँ आइपुग्यो होइन, ममता दिदी भएकोमा आएको थियो आज चाहिँ। बुनु प्रलभ तिम्रो बुनु हो, हेर्नु न हेर्नु,
आउनुहोस् लु।
बेबी खै भन्दै थियो अघि ममता दिदी, मैले नबोक्दा।
ए,
कस्तो भयो ममता दिदी?
अहिले म भन्दिनँ, बादमा भन्छु ल फोन गरेर। अहिले म भन्ने अवस्थामा छुइनँ अहिले, बादमा भन्छु ल।
एकदम स्ट्रङ हुनुपर्छ ल दिदी।
ओके।
बिचरा मेरो दिदी, माया लाग्यो तपाईँलाई देखेर।
Thank you आएकोमा मलाई भेट्नु।
नआउनु त कुरै छैन नि अन्त, तपाईँ पनि त म कस्तो हुँदाखेरि आउनु भएको थियो होइन।
हजुर।
अन्त यहाँ चाहिँ के भन्छ अरे दिदी? नागी है, जग्गा चाहिँ दामी लाग्यो, नागी नामथाङ।
नागी।
दिदीहरूको घरमा आएको छ हामी चाहिँ आज होइन। अन्त यहाँ चाहिँ अङ्कल हुनुहुन्छ। ओ प्रलपको साथी नै भइगयो यहाँ है। प्रलप, प्रलु खै बेबी को हेर्नु आएको हामी? हजुर खै नाना? दादा हो, दादा दादा भन्नु। हाम्रो भेना चाहिँ पर हुनुहुन्छ हो। गफ तर दामी रहेछ यहाँ जग्गा। खोर्सानीहरू पनि पुरा हुँदो रहेछ है यता। यता पनि खोर्सानी चाहिँ जोर हुँदैछ हाम्रोपट्टि पनि, तर पुरा हुन्छ नि अङ्कल उता कर्जीतिर। दामी रहेछ जग्गा। प्रलपलाई खेल्ने चाहिँ दामी रहेछ। वाउ वाउ है, मजा आयो। बडी बडाको घरमा मकै पनि पाक्दै रहेछ हौ यता हो। पास पास बल ल।
बिचरा उडाइदिनु नि हौ माथिकोलाई। उडाइदिनु नि बिचरा।
यहाँ आएर बल खेल्दैछ प्रलपले। एकछिनमै दिन चाहिँ धुम्लेर आउँदैछ, जाडो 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 भयो एकछिनमै। सो गाइस अब हामी चाहिँ निस्केको होइन। Thank you, खाना मिठो थियो। हुन्छ। यस बाई टू अरे, खालि टू भन्छ।
खुसी लाग्यो आयो भेटघाट भयो तपाईँहरू सबैसँग होइन, त्यही हो।
ए त्यही त, अब भेट्दै गर्नुपर्छ है भेना। ऊ बहिनीहरू यहाँ खै बेबी देखाउँ न यहाँ लास्ट।
बिताइदिउँ के एक दुई शब्द पनि।
अब कहिले भेट हुन्छ? ठुलो हुँदा भेट हुन्छ ल। लु गएको ल अब,
बाई बाई, धन्यवाद आइदिनु भएकोमा।
बाई, ख्याल गर्नुहोस् ल।
ओके, भेट्दै गरौँ, बात गर्दै गरौँ।
बात त गर्दै गर्नुपर्छ नि, बात हुन्छ। अब नानीको के के हुँदा आइबस्छ नि होइन, बोलाउँछ होला नि। सो अब चाहिँ निस्केको होइन। ऊ प्रलप यहाँ छ।
आएको हुन्छ फेरि हिजो त चिने आउँदैन, चिन्यो भने हिजो ए बजारतिर गएर भेट्दाखेरि बोलाउनु छ मैले।
हजुर ए हुन्छ।
प्रलु बा, ऊ बा बा, प्रलु बा रहेछ बा।
ढोकी ढोकी गर्नु।
जिराफ, जिराफ कहाँ छ मामा? ऊ बस्ने ऊ यहाँ ऊ। ओम नमस्, जय श्री राम प्रलु, जय श्री राम,
घन्टी पनि रहेछ हौ।
ऊ जय श्री राम। सो गाइस अहिले चाहिँ हामी नामथाङको यहाँ तल यो डाँडामा आएर मजाको पार्क बनाएको छ, त्यहाँ आएर अलिकति भुलिरहेको छौँ। घर जाँदै थियौँ, प्रलप सुतिरहेको थियो, तर पनि उठिहाल्यो यहाँ निस्किँदाखेरि। फिलहाल यहाँनिर चाहिँ एकदम राम्रो लाग्यो।
राम सिया रामको यहाँनिर हामीले मूर्ति भेट्यौँ है, लक्ष्मणको, सीता माताको। प्रलप सुतेको मान्छे पनि उठ्यो हौ, उठ्यो हौ, मजाको लाग्यो यहाँबाट चाहिँ।
सो नाइस प्लेस है, कस्तो मजाको बनाएछ हौ। हेर्नु त।
पाहुना खाएर हिँडेको हल्का निन्द्रा लागे जस्तो भएको थियो खाना खाएर हिँड्दा, त्यसले गर्दाखेरि चाहिँ अब हामी यहाँ अम्बो यहाँबाट भ्यू त
खोइ। अम्बो।
खतरा रहेछ त। पहिला हामी जब मोटो भ्लगिङ गर्थ्यौँ सोलिटरी भिजनमा, त्यतिखेर हामी साथीहरूसँग आएको थियौँ यहाँनिर। यो आजभन्दा धेरै साल अगाडि, झन्डै 5-7-8 वर्ष अगाडि होला। अहिले त यो जग्गा अर्कै भइसकेछ हो। यी जेप्रा भन्नु प्रलु, जेप्रा भन्नु प्रलु, जेप्रा भन्नु न। के रहेछ अब यहाँ चाहिँ प्रलप चाहिँ खालि बा भन्छ, बा यो लु बा लु बाँडा पनि बाको बेबी रहेछ प्रलु। ऊ बेबी काउ, बेबी काउ के खाएको बेबी काउले? बुबु।
सीताराम भेटेको जग्गा हो यो।
खोइ कुन नि होइन, जग्गाको नाम दिएको होला हौ।
अनि त्यसो भनिरहेछ त यहाँ त।
प्रलप यहाँ के खाँदैछ बेबी काउले? के खाएको?
होला है,
बुबु खाँदैछ।
होला होला है, त्यसै त कहाँ बनाउँछ नभए है।
यहाँ चाहिँ अब मैले तपाईँहरूलाई भनेको थिएँ, पहिला हामी सोलिटरी भिजन मोटो भ्लग गर्दा आएको थियौँ। पहिला यो जग्गा सुन थियो भने अहिले यो जग्गा सुनमा सुगन्ध भइसकेको छ, यति दामी भइसक्यो यो जग्गा चाहिँ। सीताराम भेटेका हाम्रो सिक्किम हाम्रो गर्व अरे। सायद यो जग्गाको नाम हो कि के हो गाइस, हामीले अलिकति छोराले सातो लान्छ अलिकति हो। दिनमा 100 मिटर त कति कुद्नुपर्छ पर्छ, त्यसले गर्दाखेरि स्ट्यामिना अलिक राम्रो छ मेरो। अन्त यहाँ हाम्रो उयो आउनुभएछ, के भन्छ, मेडागास्करको जेब्रा। अब साँच्चीमै यत्रो कहाँ हुन्छ होला र, योभन्दा त कतिलै हुन्छ होला नि है। तर हेरिबस्यो भने त डर पो लाग्दो रहेछ। जेब्रा जिन्दगीमा अफ्रिका गएर देख्नु नपाए पनि सिक्किममै मैले जेब्रा देख्नु पाएँ गाइस।
बेबी खै म देखाउँछु तिमीलाई।
चलु तिमी र जेब्राको त लुगा सेम भएछ त मामा, जेब्रा र तिमी त दिदी भाइ हो क्या हो?
हँ? मैले बिछ्रेको भाइ। उसलाई पनि गर्नु।
हम्बालाई पनि गर्नु अरे।
हम्बाले के खाँदैछ भनिदिनु न। हम्बाले के खाँदैछ? यहाँ के खाँदैछ यहाँ हो? के खाँदैछ?
सो त्यही गाइस, आज हामीले इन्ट्रो भन्नु भुलेको थियौँ। Old vibe with good style, watch love the vlog with big smile. त्यसरी नै न्यू डे न्यू ब्लगमा तपाईँलाई स्वागत छ। यो चाहिँ हो हाम्रो भ्लग 32 अफ 2026। तपाईँहरूले हाम्रो प्र्याङ्क भिडियोलाई दामी रेस्पोन्स राम्रो दिनुभएको थियो। तपाईँलाई त्यस्तै भ्लग चाहिएको छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् होला। अन्त यसले हेर्नु न कति मजाको पोस्ट दिएको, दाँत देखाइरहेछ, 32मा 32। ए ए ए नबोलेको हेर्नु न, कप्टी रहेछ हौ यो त। अम्बो, यहाँ फेरि अर्को रहेछ, यो त लङ्गुर होला यहाँ। जय श्रीराम, जय श्रीराम, जय श्रीराम। राम यसरी डाँडामा पनि रामजीको मूर्ति पाउँदा खुसी लाग्यो मैले, किनकि सिक्किममा सायदै मैले धेरै जग्गा गएको छु तर त्यसरी भेटेको छुइनँ है। अन्त यहाँनिर सानो मिनी सायद त्यहाँ अब के के थियो होला, तर अहिले यहाँ केही छैन। हुन चाहिँ नामहरू थियो होला यहाँनिर, यो के हो कसो हो, सायद यो हिलकै होला यो चाहिँ, पक्का पनि यो हिल के हो भनेर। मङ्की चाहिँ बेसी रहेछ यहाँ। अचम्म लाग्ने चाहिँ सिक्किममा पनि जिराफ आयो है गाइस, सिक्किममा पनि जिराफ। लु यो हेर्नु छ भने चाहिँ तपाईँहरूलाई नामथाङ आउनु पऱ्यो। नामथाङ बजार यहाँ माथि छ, त्यहाँ माथि हो नामथाङ बजार, ऊ माथि बजार आउनु कि अलिकति अगाडि यहाँनिर रहेछ सीताराम भेटिएको भनेर टक्कसँगले हो। अन्त अब यहाँबाट सायदै लाग्नुपर्छ होला, किनकि 20 माइलको बाटो प्लस हाम्रो सिरुवानीको बाटो पनि पहिरोले अलिक बिग्रेको छ है। लु एक दुईवटा फोटो हान्ने है त।
सो गाइस, हामी चाहिँ यहाँ प्रलपको गीत सुन्दै बसिरहेको छौँ जाममा होइन, 20 माइलको जाममा। यति डरलाग्दो जाम छ यहाँ, अहिलेदेखि बसेको होइन,
बिहान पनि 1 घन्टा बसेरै गएको, अहिले पनि 1 घन्टा बेसी नै हुन्छ जस्तै छ।
त्यही त।
सिलगढी आउनु जानु चाहिँ जतिजनाले पनि आउनु जानु गर्नुहुँदैछ या त जानुहुनेछ, 1 घन्टा जस्तो चाहिँ एक्स्ट्रा अगाडि निकालेरै हिँड्नुहोस् होला, या त 2 घन्टा जस्तो।
त्यही त।
20 माइलको जाम चाहिँ खत्रै छ।
अब जाममा बसिरहेको छौँ होइन, कति लाग्छ, अघिदेखि बसेको हो। फेरि प्रहलाद चाहिँ एकछिन बस्दैन नि त अहिले, अन्त त्यही भएर चाहिँ गाह्रो भइरहेछ गाइस। अब बसिरहेको छौँ। उताबाट आयो त गाडी है हो, अब छोड्छ होला है।
होला।
वाउ, अब छोड्ने रहेछ। कतिको जाम देखाउँ भनेर तपाईँहरूलाई देखाउँ भनेको कि, तर देख्दैन रहेछ यहाँ चाहिँ, यति बेसी जाम भइरहेछ। गाडी उताबाट छोड्नु हो र, देख्दैन, परसम्म छ, परसम्म।
पछाडि चाहिँ ताप देख्छ होला।
अब चाहिँ छोड्छ कि भन्ने आश, हेरौँ के हुन्छ। आयो गाडी उताबाट। अब चाहिँ रम्फूदेखि अब सिङतामहरू हिँड्यो भने चाहिँ पुरा साह्रो पर्ने रहेछ हो, किनभने अब गरमको टाइममा यसरी जाममा बस्यो भने त मान्छे त अब ए फोन ल राख्नु नि।
यतापट्टि आउनु मामा त।
सो घर पुगेर भेटौँ ल गाइस। अब चाहिँ निस्केको जस्तो छ हामी। के भयो?
निन्द्रा लागेछ यहाँ बस्छु।
Pralab is active mode, Baba is off mode.
चस्मा लगाइदियो प्रभु, चस्मा चस्मा उहाँ उहाँ ऊ ऊ यो गरिदिनु, यो खोइ यो गरेको खोइ टु टु गरिदिनु।
मैले मिन्त्राबाट प्रलपलाई नि अब सनग्लास मगाइदिनु हेरिरहेको छु, किनकि उसले पुरा इन्ट्रेस्ट गर्छ नि त सनग्लास लाउनु, त्यही भएर चाहिँ।
ह्यान्डसम ह्यान्डसम मे छोरी ह्यान्डसम।
लभको छोरा हो नि त है भाइ नक्कले। उसलाई चाहिँ पुरा गरम भएर मैले जुत्ता सुत्ता सबै खोलेर